हरि ओम। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कार्तिक मास महात्म्यको 21औं अध्यायमा आएर बालखिल्याहरूले बताउँदै जानुभयो, तुलसीको विवाहको जुन एकादशीको दिनमा तुलसीको विवाह संस्कारको कुरा छ, त्यो दिनमा रातभरि जागरामै बसेर भगवानको कीर्तन गर्नु। अघिल्लो अध्यायमा रातभरि जागराम बस्नु र भगवानको कीर्तन गर्नु र प्रातःकाल हुने समयमा अथवा सूर्योदय हुन लागेको समयमा ततः प्रभात समये तुलसीं विष्णुमर्चयेत् वह्नि संस्थापनं कृत्वा द्वादशाक्षर विद्यया। बालखिल्यारले बताउनुभयो, फेरि प्रभु रातभरि जागराम बसिसकेपछि प्रातःकालमा बिहानको समयमा तुलसी र विष्णुको पूजा गर्नु। गरिसकेपछि अग्निस्थापनाका विधिले अग्निलाई बालेर द्वादशाक्षरी मन्त्रले दुध घिउ मह तिल मिसाएको चरुले 108 पटक राम्रोसँग हवन गर्नु। अनि यस्ता प्रकारले हवन गरिसकेपछि अनि सुइष्टकृत हवन गरेर अनि पूर्णाहुतिको प्रदान गर्नु, पूर्णाहुति दिनु। र यस्ता प्रकारले पूर्णाहुति दिइसके पछाडि अब प्रभु आचार्यं च समभ्यर्च होमं शेषं समापयेत् चतुरो वार्षिकान् मासान् नियमो येन यः कृत। अनि पूर्णाहुति दिइसकेपछि आचार्यलाई पनि राम्रा तरहले पूजा गर्नु र बाँकी हवन समाप्त गर्नु। अनि बरसातका 4 महिनामा अर्थात् चतुर्मासमा जसले यो नियम गरेको छ त्यो पनि ब्राह्मणलाई भनेर त्यस्तै अरू व्रतको पनि पूर्णता गर्नु। हे प्रभु, हे भगवान, मैले हजुरको प्रसन्नताका निम्ति यो व्रत गरेको छु। हे भगवान, मैले हजुरको प्रीतिका लागि हजुरले मलाई सदा सर्वदा कल्याण गर्नुहोस् भन्नका निम्ति मैले यो व्रत गरेँ, मैले यो पूजन गरेको छु। प्रभु, न्यूनं सम्पूर्णतां यातु त्वत्प्रसादात् जनार्दन। हे प्रभु, यदि यो व्रतमा कुनै पनि प्रकारको कुराको कमी भएको छ भने हजुरका प्रसादले यी समस्त प्रकारका अपूर्ण केही भएका छन् भने ती समस्त प्रकारका कुराहरू पूर्ण हुन् र ती कुराहरूले पूर्णताको प्राप्ति गरून् भनेर भगवान हरिको अत्यन्त प्रकारले स्तुति बिन्ती गर्नु। अनि प्रभु प्रार्थना गरिसकेपछि रेवती नक्षत्रको चौथो चरणमा द्वादशी भए त्यसमा व्रती मनुष्यले पारणा नगर्ने यो पनि प्रकारको विधान छ। अनि प्रभु चतुर्मासामा वा कार्तिकको व्रतमा जो जो पदार्थलाई त्यागेको छ, जुन जुन सात्विक वस्तुहरू पनि यो व्रतभरि मैले यो चाहिँ खान्न भनेर जुन प्रकारले व्रत गरेको छ त्यो त्यागेको वस्तुलाई ब्राह्मणहरूलाई अर्पण गर्नु। अनि मात्र व्रतमा रहेको मानिसले ती सात्विक प्रकारका वस्तुहरूलाई अनि बल्ल आफूले भक्षण गर्नु। त्यहाँ यस्ता प्रकारले कर्म सम्पन्न भइसकेपछि पति पत्नीका साथ र अरू ब्राह्मणहरूका साथमा भोजन गर्नु। समस्त प्रकारका ब्राह्मणहरूलाई, द्विज दम्पति ब्राह्मण दम्पतिलाई पनि राम्रोसँग सेवा र सत्कारसँग भोजन गराउनु पर्दछ। भोजन गराइसकेपछि आफूले भोजन गरिसकेपछि ततो भुक्त्योत्तरं यानि गलितानि दलानि च। अनि भोजन गरिसकेपछि अब प्रभु जति पनि तुलसीका झरेका पत्रहरू छन् तुलसीको मठभन्दा तल अथवा तुलसीबाट आफै झरेका जति पत्रहरू छन् ती पत्रहरूलाई ग्रहण गर्नु, ती पत्रहरूलाई पनि के गर्न सक्ने, आफूले लिन सक्ने। खाना खाइसकेपछि त्यो खाना खाइसकेपछि ती तुलसीका दलहरूको सेवाले, ती तुलसीका दलहरू खानाले अथवा ती तुलसीका दलहरूको सेवन गर्नाले अत्यन्त प्रकारका समस्त पापहरू छुट्छन्, यसमा कुनै सन्देह छैन। तानि भुक्त्वा तुलस्याश्च स्वयं पापै प्रमुच्यते। समस्त प्रकारका पापहरू छुटेर मानिसलाई पुण्यको प्राप्ति हुन्छ। इक्षुदण्डं तथा धात्री फलं कोलिफलं तथा भुक्त्वा तु भोजनस्यान्ते तस्योच्छिष्टं विनश्यति। अब प्रभु जसले खाना खाइसकेपछि, अब प्रभु उखु खाना खाएर चुठिसकेपछि उखु अमला वा बैरको फल खायो भने बल्ल मुखको जुठो नासिन्छ। यी तीन चिजमा एउटा पनि खाएन भने यस्ता प्रकारले त्यो जुठोको दोष जाँदैन अथवा खाना खाइसकेपछिको मुखको जुठोको दोष जाँदैन। त्यसैले गर्दा यी तीनवटा कुराहरू अनिवार्य खानुपर्छ। तीनवटा कुरामध्ये एउटा मात्रै कुरा भए पनि भक्षण गर्नुपर्दछ व्रतीहरूले, व्रत गरेका मनुष्यहरूले। कि त प्रभु उखु थोरै खानु, कि अमला, कि बयर, यी तीन प्रकारका वस्तुहरूमध्ये एउटा न एउटा चिज भने खाना खाइसकेपछि व्रतको समाप्तिपछिको भोजन गरेपछि अवश्य पनि खानुपर्दछ। अनि पुनः प्रभु सायंकालमा उखुका राम्रा लट्ठीहरूले शोभित गराएर तुलसी र वासुदेवको फेरि पूजा गर्नु त तब कृत्यकृत्य हुनेछ अनि आनन्दको प्राप्ति हुनेछ। अनि विसर्जन गरेर हरि भगवानलाई भेटी चढाएर, हे भगवान, हे प्रभु, अब मैले जे जस्तो हजुरलाई पूजा गरेँ हजुर प्रसन्न भइदिनुहोस् भनेर के गर्नुपर्दछ, अत्यन्त प्रकारले चिन्तन गर्नुपर्दछ। वैकुण्ठं गच्छ भगवस् तुलसी सहित प्रभो मत्कृतं पूजनं गृह सन्तुष्टो भव सर्वदा। भन्नुपर्छ, हे भगवान, हे प्रभु, समस्त प्रकारका प्राणीलाई रक्षा गर्ने हे भगवान, हे प्रभु, तुलसीले सहित भएर हजुर वैकुण्ठमा जानुहोस्, मैले गरेको पूजा ग्रहण गरेर सदा सर्वदा हजुर सन्तुष्ट रहिदिनुहोस् भनेर यस्ता प्रकारले भगवानलाई स्तुति बिन्ती गर्नुपर्दछ। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास् तत्र गच्छ हुतासन, अथवा यत्र ब्रह्मादयो देवास् तत्र गच्छ जनार्दन। हे भगवान, हे सुरश्रेष्ठ, हे भगवान, हे परमेश्वर, मैले हजुरलाई यहाँ बोलाएँ, अब हजुरलाई मैले फेरि पुनः वैकुण्ठमै जानका निम्ति निवेदन गर्दछु। हजुर आफ्नै स्थानमा जानुहोस्, आफ्नै निवासमा जानुहोस्। हे जनार्दन देवताहरू, जहाँ ब्रह्मादि देवताहरू हुनुहुन्छ उहीँ जानुहोस् भनेर भगवानलाई अत्यन्त प्रकारले स्तुति बिन्ती गर्नुपर्दछ। अनि यस्ता प्रकारले कर्म गरिसके पछाडि एवं विसृज्य देवेशम् आचार्याय प्रदापयेत् मूर्त्यादिकं सर्वमेव कृतकृत्यो भवेन्नरः। अनि प्रभु यस्ता प्रकारले भगवानलाई विसर्जन गरेर प्रतिमा आदि प्रकारका सबै चिजहरू आचार्यलाई प्रदान गर्नु, आचार्यलाई दिनु र यस्तो प्रकारको कर्म गर्यो भने मनुष्यहरू कृतकृत्य हुनेछन्, उनीहरूलाई पुण्यको प्राप्ति हुनेछ। प्रतिवर्षं करोत्येव तुलस्युद्वाहनं शुभं इह लोके परत्रापि विपुलं शयसो लभेत्। जुन प्रकारको मनुष्यले हरेक वर्ष वर्षै पछि यसरी राम्रा तरहले तुलसीको विवाह गरिदिन्छन् भने अथवा तुलसीको विवाह कर्मलाई सम्पन्न गर्दछन् भने यस लोकमा र परलोकमा पनि अत्यन्त प्रकारले ठूलो यश र कीर्तिको प्राप्ति हुनेछ। प्रतिवर्षं तु यः कुर्यात् तुलसी करपीडनं भक्तिमान् धनधान्यैः स युक्तो भवति निश्चितम्। यस्ता प्रकारले जो मनुष्यले भक्तिपूर्वक प्रत्येक वर्ष तुलसीको विवाह गरिदिन्छन् ती भक्तिमान व्यक्तिहरू निश्चय नै धन धान्यले युक्त हुनेछन् र पुण्यको प्राप्त गर्नेछन्। जय जय श्री सनतकुमार संहितायां कार्तिक महात्म्ये तुलसी विवाह फलानुकीर्तनं नाम एकविंशतितमो विश्राम। नारायण हरे हरे।